दामी गुराँस फुलेको छ यहाँनिर चाहिँ होइन।
हेलो गाइस, हेलो।
अब चाहिँ हामीले यहाँनिर टक्क यहाँ राख्नुपर्ने हुन्छ यसलाई चाहिँ होइन,
गुराँस बहुत मजा आउँछ।
मेरो फोटो हौ,
ठक्क यहाँ सिउरिने हो यसरी।
क्यामेराको स्ट्यान्ड हरौँ।
बस अर्को नि ल्याउनु,
सो फाइनली यहाँनिर हामीले चाहिँ गुराँस टिपेर यहाँनिर यस्तो
बस भइसक्यो। अब यहाँनिर
यहाँ स्टिक भयो ल, गोबरको स्ट्यान्ड
रमाइलो गरिराखेका छौँ।
यहाँ यसरी राख्नुपर्ने हुन्छ होइन।
यहाँ छ हौ यता पाएको।
बाइकको लुक्स, ओ my God, यस्तो दामी देखियो यार। ल जाउँ ल जाउँ ल। सो गाइस है यहाँनिर यस्तो दामी गुराँस फुलेर यस्तो रमाइलो भइरहेछ। उपर पनि पोखरी यतापट्टि पनि छ होइन, हाम्रो केटाहरू यहाँनिर छ।
रमाइलो छ गाइस, रमाइलो। लास्ट यो हाम्रो दुःख के को लागि, यही रमाइलो रमाइलो
यस्तो दुःखले आइयो होइन, तर यस्तो दामी ठाउँमा आइयो होइन, रिग्रेट फिल चाहिँ भएको छैन है यहाँनिर यस्तो ठाउँमा आइयो, खतम ठाउँमा आइयो भनेर। गुराँसहरू दामी फुलिरहेछ, गुराँस हेर्न पाइयो, चौरी हेर्न पाइयो।
पोखरी पुगिहाल्यौँ, यहीँ परतिर हो। पाइयो सबै
करा केटा हो, ए करा न यता। डिभिजन वन कार्यालय यहाँनिर चाहिँ यस्तो लेखेको छ, तिनजुरे मिल्के सन्धान पर्यटन सभ्यताको खानी गुराँसको लागि भाँच्ने, दाउरा बोक्ने, फुल टिप्ने जस्ता गतिविधि नगरौँ, संरक्षण गरौँ, सम्पूर्ण हातैमालो गरौँ।
अनि यहाँ तिनजुरे मिल्के जलजली गुराँसको राजधानी प्रकृति अनुसन्धान पर्यटन सम्भाव्यताको खानी भनेर यो लेखिया छ होइन।
यहाँनिर चाहिँ यस्तो दामी छ होइन गाइज। यहाँ कुहिरो आइसक्यो, तर यहाँ पार्किङ पार्क यस्तो दामी छ, पार्क घुम्ने ठाउँ यस्तो छ, बस्ने ठाउँहरू पनि दामी दामी छ।
यहाँनिर धराराको प्लेनहरूको के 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 को यहाँनिर यस्तो बनाएर। तर कता हो यहाँ मान्छे छैन नि त, अझै माथि हो।
माथि नै हो के, यता अझै माथि हो।
गुफा अझै माथि रहेछ यार। हामी कस्तो रमाउँदै रमाउँदै आएको,
हामी यहाँनिर गुफा पोखरी यहाँ होला भनेको होइन रहेछ गाइज होइन, अझै माथि रहेछ।
कस्तो सक भइदिएको यार यहाँ आउँदा त होइन रहेछ, यो त होमस्टे
हामी अझै उकालो जानुपर्ने हो। बाटो चाहिँ यस्तो छ, मौसम पनि पुरा चिसो भइसकेको छ, रात परिसकेको छ। उँभै हो क्या यहाँ होइन, मलाई थाहा।
उँभै नै हो रहेछ।
जाउँ जाउँ, चुप लाएर जाउँ। सो गाइज हामी फेरि लाग्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ पुरा होमस्टेहरू बन्दैछ। ऊ यहाँनिर स्तूपा, बौद्ध स्तूपा छ, धरहरा छ, आमो के हो के प्लेन पनि छ उपर। त्यही हो गाइज होइन। अब हामी पोखरीतिर पुग्न लाग्यौँ। चौरीहरू चढ्दैछ मासतिर। के छ के छ सोल्टी?
काठमाडौँको झलझलको यहाँ सबै आउँछ है।
सानो काठमाडौँ भन्दा पनि हुने रहेछ यो तिनजुरे मिल्के जलजले क्षेत्र।
नानीहरू खेल्नेहरू पनि
हो गाइस,
हामी चाहिँ फाइनल यस्तो दामी चौरी ठाउँमा आइसक्यौँ। यहाँ मुनि चौरी चरिरहेछ होइन, बाटोहरू यस्तो छ, यस्तो दामी चौरी, तर चिसो छ, पानी पर्ला जस्तो भइसकेको छ। हामी पोखरी कहाँनिर कति बेला पुग्ने, यहाँ हामीले ठ्याक्कै त्यो अनुमानै पाइएन। यहाँ पछि चाहिँ हल्का बस्तीहरू आयो होइन, हाम्रो चाहिँ पोखरी त्यही हो कि भन्ने अनुमान छ होइन। कहाँनिर हो बाटो चाहिँ क्लियरली रहेछ यहाँ। यो सायद उता शङ्खसभा होला यो, त्यही भएर बाटो चिल्लो आयो होइन। ताप्लेजुङ हो भने त यस्तो चिल्लो बाटो हुँदैन थियो पक्कै पनि। अफरोड पेल्दा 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 हामी फाइनल्ली यहाँ निस्किसकेका छौँ। कस्तो चिसोले यार, चिसोले बोल्न पनि क्या अप्ठ्यारो भइदिरहेको क्या मलाई नि।
अलिक चिल्लो चिल्लो निस्केर आयो।
अम्मो यस्तो छ
गुराँसै फुल्यो
बनैमा
जलजलेमा मेरो मन।
बाटो त यहाँ त फिलिली छ त, अनि पिच जतिकै छ त यार। चिसो चाहिँ तर ओभर चिसो, मैले ठिक्क पन्जा र ज्याकेट चाहिँ झोलामा हालिरहेको छु होइन। अब लाउनु पर्ने हुन्छ, मेरो यस्तो भइसकेको छ हालत।
अब पन्जा चाहिँ हामीले लाउनु पर्ने हुन्छ होइन।
ओहो, अब चाहिँ गुफा आइपुग्यो है यहाँनिर। अब शङ्खसभा होला हौ यो त सायद।
होइन, त्यो
यस्तो दामी ठाउँ छ यार यो, दाउराहरू यस्तो मजाले मिलाएर राखेको छ। बिस्तारो न बिस्तारो, भेडा बाख्रा, उए बाख्राहरू आउँदैछ। मेन छाम थेगु, मेन छाम जाउँ त उता हेरौँ। गुफा पोखरी शङ्खसभा, ओहो शङ्खसभा रहेछ। सो गाइज है फाइनली अहिले चाहिँ हामी शङ्खुवासभामा आइपुगिसकेका छौँ है। गुफा पोखरी हो। अब चाहिँ फाइनल्ली आइपुग्यो नि त तेह्रथुम ताप्लेजुङ अनि शङ्खुवासभाको यो एउटा सङ्गम स्थल हो यहाँनिर चाहिँ होइन। अलिक मुनि चाहिँ तिनजुरे मिल्के जलजले थियो। यस्तो दामी छ बाटो। मजा आइरहेको छ, मजा मजा मजा।
कता हो जानुपर्छ, कति टाढा जानुपर्छ।
हातहरू यस्तो चिसो भइसकेको छ गाइज होइन। कुनै लेकमा आइसक्यौँ नि हो, लेकमा हो यहाँ फाइनल्ली आइपुगिसकेको छ यहाँनिर हो अब चाहिँ। सो गाइज हामी चाहिँ फाइनल्ली होइन ताप्लेजुङबाट चाहिँ लगभग 5 घन्टाको बाइकको यात्रा पश्चात चाहिँ हामी गुफा पोखरी आइसकेका छौँ। हामी भित्र चाहिँ छिरेको छैनौँ होइन, यहाँ भोक लागेर ओभर भएर चाहिँ हामी यता बजारतिर जाँदै गरेको। यहाँनिर नास्ता भनिराख्ने अनि हामी भित्र छिर्ने हो। मुनितिर तिनजुरे मिल्के राजधानी, गुराँसको राजधानीमा छिरेर चाहिँ हामी यता आइसकेका छौँ गुफा पोखरीमा। दामी बजार रहेछ यार गुफा पोखरी। बाइकहरू चाहिँ फाइनल्ली यहाँनिर छ होइन। यो बोर्ड हेर्नु होला यहाँनिर नुन ढाकी 1580 metre, Chainpur 1315 metre, Tumlingtar the mount institute. यस्तो छ मिल्के डाँडा रेन्ज, दोभान सुकेटार एयरपोर्ट। यता यता उता जाने नुन ढाकी चैनपुर उता जाने रहेछ होइन।
नुनडकी के हो? चैनपुर 1300।
सो फाइनल्ली हामी चाहिँ गुफा पोखरीमा आइपुगिसकेका छौँ। गेटबाट यसरी छिर्नुपर्ने हुन्छ।
सुक्या रहेछ यार, पानी सुक्या रहेछ तेन्जिङ ब्रदर। बादल लागिरहेछ, मौसम एकदम है।
हजुरहरूलाई पनि लिएर आइपुगेँ मैले भिडियोको साथमा।
लामो 5 घन्टाको यात्रा पश्चात चाहिँ बाइकमा यात्रा गर्दा गर्दा थाकेर हामी यहाँ आइपुगिसकेका छौँ फाइनल्ली गुफा पोखरीमा। कस्तो दामी देखिन्छ। तर यहाँनिर चाहिँ कस्तो ठ्याक्क आइपुग्ने बेलामा कुहिरो आयो क्या, हामी ठ्याक्क आइपुग्ने बेलामा झ्यामझुम कुहिरो आएर कस्तो खासै त्यति राम्रो चाहिँ देखिएको छैन कुहिरो लागेर, तर पनि बब्बाल खालको छ होइन पोखरी चाहिँ। यस्तो एक्साइटेड, यस्तो दामी, यस्तो डाँडामा छ होइन। ल ओ यहाँ दामी आउँछ हौ, लु यहाँ आउँदा साथी हो। हाम्रो साथीहरू चाहिँ यता घुमिरहेछन् होइन, पदम दाइ त्यहाँ हुनुहुन्छ। यहाँ दामी आउँछ हौ, यहाँ आउनु न, यहाँ आउनु न, यहाँ
ज्याकेटलाई खोलेर सब खिचियो है। अब चाहिँ हामी यहाँनिर एक राउन्ड
फेरि पनि भ्लग स्टार्ट भइसकेको छ, अब अगाडि बढिन्छ, यतातिर जान्छौँ, अब यो परको रुखतिर जान्छौँ हामी।
पोखरी चाहिँ यो हो होइन। आहा गुफा पोखरी यस्तो अस्तिसम्म चाहिँ यस्तो माथि माथि थिएछ, यहाँनिर चाहिँ अहिले पानी हल्का सुकेको छ। यता छेउबाट भन्दा नि यता भित्रबाट चाहिँ राम्रो देखिँदो रहेछ। यतापट्टि नि कस्तो दामी ठाउँमा छ, यस्तो छ होइन गाइज। यस्तो माथि बारेको छ यता माथितिर। अहिले चाहिँ कस्तो अघि चाहिँ ठ्याक्क मौसम कस्तो धुम्मेको थियो, अहिले चाहिँ खुल्ला भएको छ होइन। यस्तो क्लियर पुरै पर धुम्मिसकेको छ, त्यस्तै थियो अघि चाहिँ। अहिले चाहिँ हल्का पुरै क्लियर भन्दा नि हल्का चाहिँ खुलेको छ। हामी बेलुका बेलुकातिर मात्रै आइपुग्यौँ, त्यही भएर यहाँनिर हल्का कस्तो चिसो चिसो छ, घामसाम लुकिसकेको छ, घामको त अनुहार नाम निशान केही छैन। यहाँ तलबाट चाहिँ यस्तो, तल्लो एङ्गलबाट चाहिँ यस्तो देखिन्छ है गाइज गुफा पोखरी। अब यहाँ माथि डाँडामा चढेर पनि देखाउँछौँ हामी तपाईँलाई होइन, डाँडामा चढ्दाखेरि कस्तो देखिन्छ भन्ने कुरो पोखरी। तर यहाँ माथिबाट ए के भरे यहाँबाट भन्दा माथिबाट राम्रो देखिँदो रहेछ है, तर यहाँबाट पनि राम्रै देखिँदो रहेछ। बा कस्तो दामी।
ओहो पोखरी त यहाँबाट
माथिबाट देखिने रुख चाहिँ यही हो गाइज होइन, यहाँबाट पनि दामी देखिँदो रहेछ यार।
हामी आएको भएको
ओहो माथि बजार
तल तल चाहिँ अब कुहिरो लागिसकेको छ है। हामी भएको
यहाँबाट चाहिँ यस्तो उँधोपट्टि चाहिँ यस्तो देखिन्छ है। अह
ल
यता उँधो ताप्लेजुङ, यता उँधो ताप्लेजुङ हो नि होइन, यो ठ्याक्कै यो शङ्खसभा पर्छ, यता उतापट्टि तेह्रथुम हो।
तर यहाँ मेरो फोन त पर रहेछ, म फोन लिनु जानु पर्यो। यो चस्मा लिनुहोस्
ताप्लेजुङ भन्दा अलिकति माथितिर शङ्खसभातिर छौँ हामी।
अलिकति माथि।
होस्
मेरो फोन पर रहेछ।
नचढ्नु।
पदम दा यहाँ कुद्दै हुनुहुन्छ। हे कुदाइ त मरद छ त हौ। आँच यस्तो सानो देखिन्छ मान्छे। पदम दाईको त्यहाँ फोन आएको छ, त्यही भएर पदम दाई त्यता दौडिरहनु भएको छ होइन। पोखरी हेर्नको लागि आएको थियौँ हामी।
यस्तो छ है पोखरी चाहिँ
सो हेरियो पोखरी, आकाश पनि उतापट्टि पुरै अघि चाहिँ कुहिरो लागिरहेको थियो, अहिले चाहिँ खुलेको छ।
तल चाहिँ यस्तो रहेछ।
यस्तो क्लियर मौसम छ, दामी छ। यतैबाट जाउँ, चल्दिउँ यतैबाट कि पोखरीबाट जानु, माथिबाटै जाउँ न हामी, डाँडा डाँडा हेर्दै जाउँ है। पोखरी अहिले चाहिँ पानी सुकेर अलिक हल्का सानो सानो जस्तो छ, तर पनि यसो हेर्दा चाहिँ सानो कम्ता ठुलो छ यो। अह कम्ता ठुलो छैन नि हौ पोखरी।
कम्ता ठुलो त हेर्दा मात्रै सानो छ।
सो गाइस है पोखरीको वरिपरि घुमेर हामी यसरी देखाउँदैछौँ तपाईँलाई। गुफा पोखरी हो यो, सङ्खुवा सभा।
बर्खमा चाहिँ ऊ त्यो कालो छ नि ढुङ्गाको कालो, हो त्यहाँ माथिसम्म पुग्ने रहेछ पानी।
अँ हो त रहेछ त, यहीँसम्म आइपुग्ने रहेछ नि त पछि त।
पखी नै खोज्ने रहेछ नि त।
तर यहाँ पानी चाहिँ कहाँबाट आउँछ? यो यहीँ उम्रेको हो, आउने ठाउँ त कहीँ देखिँदैन त।
मुनिबाट मुनिबाट मुनिबाट
यता भित्तापट्टि नै यस्तो छ, उतापट्टि नै यस्तो छ, दामी छ है।
अर्काको गर्लफ्रेन्ड हेर्ने हो त्यसरी, अर्काको गर्लफ्रेन्ड हेर्ने हो, आँखा लाउने हो त्यसरी।
आँखा लाउने, आँखा लाउने हो।
ए मार्दैन।
सो गाइज हाम्रो चाहिँ वरिपरि यहाँ फन्को मार्ने काम मात्रै भइरहेछ होइन। पोखरीमा भित्र पनि छिरियो, घुमियो, हेरियो होइन। यहाँनिर फन्को मार्दै जाँदैछौँ। अब चाहिँ हामी एक चक्कर लगाइसकेका छौँ होइन दिनेश सर, अब निस्किनुपर्छ होला।
हो
सो है अब पोखरी हेरिसक्यौँ हामीले।
ऊ माथि डाँडामा जाउँ अब।
हो यहाँनिर पूजा गर्ने ठाउँ हो गुफा पोखरी।
अब उयो डाँडामा गएर तस्बिर क्लिक गर्नुपर्छ होला हौ।
सो अब मास्तिर डाँडाबाट हामी पोखरीको फोटो खिच्छौँ, त्यस पछाडि हामी निस्किन्छौँ।
होइन ऊ माथि
यता यता जाउँ न त, यहाँ माथि त्यता जाने ठाउँ छैन नि त, उता बाहिरबाट जानु पर्यो।
हो, त्यहाँ राम्रो छ। बाहिरैबाट जाउँ न,
यहाँबाट खिचौँ न, यहीँबाट राम्रो आउँछ। यहाँ माथि बसेको आउनु न, यहाँ बसेको खिच्छौँ।
यहाँ जाउँ त अलिक।
ल साथीभाइ हो यता मासतिर आऊ, यहाँ बसेको फोटो खिच्नुपर्छ अब चाहिँ फाइनल्ली हामीले होइन। डाँडाबाट पनि खिचौँ न कहिलेकाहीँ त यार।
4 5 6।
डान्स स्टेप कडा गइरहेको छ यहाँनिर। क्यामेराम्यान यहाँनिर हुनुहुन्छ।
जुत्ता सबै निकालौँ कि ननिकालौँ?
पुरै निकाल्नु न, पुरै निकालेर पनि खिच्नु।
पुरै निकालौँ। खै तेन्जिङ
बस यहाँनिर चाहिँ
चाँडो चाँडो छ है,
10वटा जति
फोटो खिच्ने काम भइरहेछ।
ल हेरौँ है,
हाम्रो यहाँ फोटो सेक्सन जाँदैछ। हाम्रो ग्रुप अहिले चाहिँ धेरै भएको छ हाम्रो ग्रुप है।
अहिले चाहिँ हामी 81 कति धेरै सङ्ख्यामा भयौँ क्या। क्यामेराम्यान फेरि यहाँनिर यताको चाहिँ खिच्न मन लाग्यो क्या मलाई त नि।
खिच न।
सर लु लागौँ होइन, खिच्दैछ यहाँनिर साथीहरूले। लाग्यो गाइज अब चाहिँ होइन हाम्रो यात्रा अब यता हेर्नु दिने सर। सो गाइज फाइनल्ली अब चाहिँ हामी गेटबाट बाहिर निस्किसकेका छौँ। भित्र धेरै भेट बसियो, फोटोसोटो खिच्यो होइन। वरिपरि पोखरी एक चक्कर लाग्यो। हाम्रो बाइकहरू चाहिँ यहाँनिर छ। अब यहाँ खाजासाजा खाने हो हामी, त्यस पछाडि लाग्नुपर्ने हुन्छ होइन।
ल हाम्रो
ल चाबी ल्याउनु त योबाट भिडियो।
भयो
जानेन त दिदीले
अनि कहाँ यो त यो लक बन्यो
थिचिराखौँ न, ल खोलेर देऊ न सजिलो।
यो वर्णनै गर्न अब मेरो के फोटो खिचिदिउँ न।
हल्लिन्छ होला नि माकुरी।
मनैमा यो मन फुल्यो मेरो मनैमा।
एकछिन न, एकछिन न, ए केटाहरू।
ओहो यहाँनिर बाइक थन्क्याउनु भने झन्डै माथि भित्तातिर लिएर गएको छ डिबी दाइले होइन। के हो बाइक पार्किङ गर्ने पनि अलिकति अनुभव एक्सपिरियन्स केही छैन। सो गाइज है फाइनली रात परिसकेको छ। अब चाहिँ हामी यहाँ खाजासाजा खाने हो, त्यस पछाडि ताप्लेजुङतिर लाग्नुपर्ने हुन्छ। अब भ्लग इन्ड गर्नुपर्ने हुन्छ, किनभने बाटोमा चाहिँ केही पनि देखिँदैन। अब हाम्रो होइन डिबी दाइ बाटो अप्ठ्यारो छ, यसरी भ्लग गर्दै जाने नो चान्स होइन।
हो।
त्यही भएर अब भ्लग यहीँ हुन्छ, हामी यहाँ खाजासाजा खान्छौँ, त्यस पछाडि हामी बाटो लाग्नुपर्ने हुन्छ गाइज है। र चाहिँ टक्क खाजा खानाको लागि जाँदैछौँ। पोखरी सोखरी हेरियो। पोखरी कस्तो लाग्यो डिबी दाइ तपाईँलाई?
एकदम दामी रहेछ यार, राम्रो छ पोखरी।
यता हेरेर भन्नु न, पदम दाइलाई कस्तो लाग्यो पोखरी, गुफा पोखरी है मकालु?
दामी बहुत। बपाल।
दिनेश सरलाई चाहिँ कस्तो लाग्यो? मकालु होटल एन्ड लज यहाँनिर चाहिँ अब टक्क खाजासाजा खाने हो। गुफा पोखरी, गुफा बजार कि के बजार, सुके बजारै होला हौ यो। टक्क यस्तो छ होइन। अब हाम्रो खाजा खाने कार्यक्रम भइरहेछ। बाहिर रात परिसकेको छ होइन। तातो पानी खाँदैछौँ हामी यहाँनिर टक्क चारजना बसेर, त्यस पछाडि खाजासाजा खाने हो।
यो सङ्खुवासभा के भन्छ? चैनपुरै हो यो,
चैनपुर गाउँपालिका एक ए नगरपालिका पर्छ यो।
चैनपुर नगर। चैन यो कतिवटा पो नगरपालिका छ यो सङ्खुवासभामा त? 10वटा होला।
नगरपालिकै 10वटा
चैन योमा सङ्खुवासभामा ठुल्ठुलो
सङ्घसभामा, गाउँपालिका त छैन क्या त्यसो अन्त।
ठुल्ठुलो बजार छ नि त यहाँनिर।
ए अब रात परिसकेको छ।
Okay bye bye.
By by गुफा पोखरी। अब हामी चाहिँ टक्क फाइनल्ली खाजासाजा खाइसक्यौँ होइन। अब ताप्लेजुङतिरको यात्रा कस्तो आइरहेछौँ?
ए एकदम बबाल आइरहेछ।
सो है अब चाहिँ मैले ब्याग बोक्नुपर्ने हुन्छ यसरी। त्यस पछाडि हामी अब लाग्ने हो गाइज है। भिडियो कस्तो लाग्यो होइन, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद होइन। अब चाहिँ हामी टक्क यसरी सिट पुसेर हो र।
मेरो टाउको दुख्यो क्या चिसोले, त्यही भएर कुदाउँछु म एकछिन होइन।
सो गाइज अब चाहिँ हामी लाग्छौँ यहाँबाट। अझै हामी लगभग 10-11 बज्छ हामी ताप्लेजुङ बजार पुग्दा चाहिँ। बाटो एकदम खतम छ, पिच कहीँ पनि छैन होइन।
भन्दा नि यहाँ माथि बसौँ न हामी,
के छ हौ दिनेश सर? ल यहाँ बस्नु त। यहाँनिर चाहिँ बाइकको अगाडिको टायर खोल्ने काम भइरहेछ घना जङ्गलको बिचमा।
बसौँ यहाँ भरे केही भेट्दैन पो।
टायर पिलित्तै भएर
बाई चान्स अगाडि आयो।
टायर खोलिसकेका छौँ। आमाम सानो तल आइकन अझै तल झर्नुपर्छ। हाम्रो हरिबिजोग यस्तो बिजोग भइरहेछ, बल्ल बल्ल आइपुगेको। कुनै पसल खुल्ला छैन है।
यहाँ देखाऊ।
यसरी खानु पर्छ। यता हेर्नु त, देवी दा यहाँ हुनुहुन्छ।
हजुर खाँदैछु चाउचाउ।
यस्तै छ हाम्रो हालत।